दर्शकवृन्द, कहिले भक्कानो छोडेर रुँदै छटपटाउँदै त कहिले हस्पिटलका सम्पूर्ण रिपोर्टहरू हेर्दै निकै नै कष्टकर जीवन बिताइरहनुभएका यी बुवालाई एकपटक हेर्नुहोस्।
बुढेसकालमा यो दुःखले घेरेछ, उपचार गर्न सकेको छैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 लापलबाट निकै नै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, विगत 5-7 वर्ष पहिले एकै घरका बाउ छोरालाई अत्यन्त ठुलो रोग मृगौला रोगले च्याप्यो। मृगौला रोगले च्यापिसकेपछि जनतन्न छोरालाई त निको भयो, तर बुवालाई भने ठिक भएन र नेपालका विभिन्न हस्पिटलहरूमा धाइरहनु भयो। नेपालका विभिन्न हस्पिटलमा धाउँदा धाउँदा अन्तत घरको सबै सम्पत्तिहरू सकियो। दर्शकवृन्द, अहिले रुँदै कराउँदै छटपटाउँदै मलाई बचाउनुहोस्, मलाई दया गर्नुहोस्, मलाई सहयोग गर्नुहोस् भन्दै आज बिन्ती बिसाउनु भएको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि सबैले आफ्नो मनमा दया लिएर मनैदेखि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण सहयोगी मनसम्म पुर्याइदिनुहोला। दर्शकवृन्द, मन्दिरमा ढुङ्गालाई पुज्नुभन्दा कसैलाई दुःख पर्छ भने उसको दुःखमा साथ दिनु नै सबभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। त्यसैले यो बुवाको अवस्था हेरेर धेरैभन्दा धेरै भिडियोलाई सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनुहोला। आउनुहोस्, आज उनै पीडित बुवासँग गरिएको यो कुराकानी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। आमा बुवा दुवैलाई नमस्कार है।
नमस्कार।
नमस्कार।
बुवाको नाम भन्नुहोस् त बुवा।
मेरो गङ्गाबहादुर पुन हेर्नुहोस्।
हजुर। अनि आमाको?
रम्मी पुन।
रम्मी पुन है।
हजुर।
हजुरको श्रीमानलाई यस्तो अवस्था भएर रहेछ, मृगौलामा एकदम ठुलो समस्या देखिरहेको रहेछ, मृगौला फेल भएको भनेर चाहिँ डाक्टरले भनिरहेको छ। अनि हस्पिटल रिपोर्टमा पनि त्यही आएको छ। अनि के के हुन्छ आमा, बुवालाई के के हुन्छ?
अब मेरो त्यो भित्रको घाउहरू दुख्छ हेर्नुहोस्। त्यो बाहिर शरीर पनि अब डाक्टरले गर्दाखेरि कमजोरी छ, अब सबै शरीरहरू दुख्ने गर्छन् हेर्नुहोस्। तिनी हुन्।
अनि यो सुन्निने पनि हुन् रहेछ होइन?
हात खुट्टा काम गर्छ, कमजोरी हो कि किन हो?
हजुर, सुन्निने
उठी उठी
अनि
गर्छ।
सुनिरहन्छ कि।
यो तपाईँको घरमा चाहिँ तपाईँको छोरा अनि बाउ छोरालाई नै त्यो मृगौलामा समस्या भएको, छोरालाई चाहिँ ठिक भयो, हजुरलाई चाहिँ ड्यामेज भएको भनेर भनिरहनु भएको छ डाक्टर है।
हजुर हजुर हजुर।
कहिलेदेखि भयो बुवा तपाईँलाई समस्या?
यो समस्या खै कति सालदेखि हो, 74-75 साल हो कि त्यत्कानबाट हो आज मान्छु भए अलि अघि हो।
हजुर। अनि डाक्टरले के भन्नुहुन्छ, ठिक हुन्छ भन्नुहुन्छ कि पैसा धेरै लाग्छ भन्नुहुन्छ?
अब ठिक त हुँदै हुन्न यो, उयो खालि अब औषधिले कन्ट्रोल गर्ने हो
ओहो,
र बाचन जेलसम्म अब सधैँलाई खाइरहने गर्नुहुन्छ र पैसाले हुन्न।
अब भन्ने कुरा अब औषधिभरि अब जिन्दगीभरि खाने।
बुढेसकालमा यस्तो दुःख छ अनि घर पनि सानो छ। अहिले छोरा कता हुनुहुन्छ नि?
इन्डिया लिसा गर्नु गएको छ,
छोरा इन्डियातिर गएको छ अहिले।
छोरालाई त अहिले ठिक छ।
हजुर।
अहिले ठिकै छ।
अनि बुढेसकालमा अब हजुरको श्रीमानलाई यस्तो ठुलो रोग लाग्यो आमा होइन, अब मृगौला चाहिँ दुईवटै फेल भएको भनेर चाहिँ रिपोर्टमा देखिन्छ। अनि कसरी उपचार गर्नुहुन्छ त? अब सङ्घ संस्था कुनै अब ओडाबाट यताउता सिफारिस लिएर सहयोग जुटाउने के छ, कति त्यस्तो केही गर्नु भएको छ कि छैन अहिलेसम्म?
के गरेछैन अब त।
अब खै अरू के गरेर छैन। अब आखिरी पऱ्यो गर्ने त होला हेर्नुहोस्।
हजुर
अब के गर्ने, अब मर्न सकिन्न,
हजुर
अब बानाको लागि भए नि अब गर्ने भयो।
हजुर। धेरै खर्च भयो, पैसा पनि होइन, औषधि गरिरहनु भएको छ तर पनि हुँदैन। यस्तो दुःखद अवस्था छ होइन बुवा?
हजुर।
हजुर। अनि खाना के के खाने भनेको छ डाक्टरले? केही बाइलो बिसालो बार्ने यताउता केही छ कि छैन बुवा?
खै यिनी चुक्लो पिरो अब जाँड रक्सी चुरोट बेडी यिनी नखानु होला भनेर भन्नुभएको छ क्या।
हजुर।
यिनी मासु मांस भए नखानु होला भन्नुभएको छ।
अनि हस्पिटल कुन कुन ठाउँ जानुभयो तपाईँ?
अब
काठमाडौँ, बुटोल कता कता जानु?
म चाहिँ पहिले सुरुमा दाङको बुद्धमा गएँ, त्यहाँदेखि तल काठमाडौँ गएँ हेर्नुहोस्।
हजुर
काठमाडौँ गङ्गालालमा गयो, त्यहाँदेखि ओह्राको टिचिङ अस्पतालमा गयो हेर्नुहोस्।
हजुर
त्यहाँ फर्केर फेरि बुटोलमा आइयो।
हजुर।
यहीँ डाङ आइयो, फेरि डाङबाट फर्केर फेरि उहीँ बुटोल गइयो। हेर्नुहोस्, 3-4 चोटि अब यहाँ पाइने चिज अब नपाइने भयो। फेरि उहीँ बुटोल गएर सुई लगाउने, औषधिहरू ल्याउने गरे हामी हेर्नुहोस्।
अनि कहिलेकाहीँ बेहोस हुने, यताउता छटपटाउने के हुन्छ कि हुन्न हजुरलाई?
हुन्छ, कहिले अब के छटपट्टि लाइन गर्ने, एकदम जिउ एकदम गरम भए जस्तो हुने, अनि कहिले जाडो हुने, कहिले कस्तो के हुने, अब गर्छ, अब बिसन्चो जिउ त यो।
ओहो, धेरै दुःख समस्या छ।
हजुर।
कमाउने कोही हुनुहुन्न, छोरा एउटै होइन?
हजुर।
अनि छोरी कति हुनुहुन्छ?
छोरी तिन पनि छन्, यो कान्छी छोरी हो, जे छोरी मान्छेहरू विवाह छ,
ए हजुर, भनेपछि यस्तो बुढेसकालमा चाहिँ झन् दुःख भयो है।
हजुर।
के भन्नुहुन्छ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई अलिअलि सहयोग गर्ने भन्नुहुन्छ कि कस्तो हो? अब अलिअलि सहयोग पाए त सहयोग लिनुहुन्छ नि त होइन?
उपचार गर्दा हुन्थ्यो।
अब मृगौला जस्तो एउटा प्राणघातक रोग, एउटा भनौँ न तपाईँको दुईवटै मृगौलामा त्यति ठुलो असर भएको छ, थोरै पैसाले पनि हुँदैन होला होइन?
हजुर। औषधि खाइरहने, औषधिले अहिले कन्ट्रोल गर्नु सकेन भने डायलिसिस गर्ने भन्नुभयो डाक्टरले। सबै मित्र दाजुभाइ मेरो दुःखको लागि कोही सहयोग चन्दाहरू दिनु होला। मलाई यो बुढेसकालमा यो दुःखले घेरेछ, उपचार गर्न सकेको छैन। अनि सबै मित्रले अब हेरिदिनु होला भन्छु।
एकदमै सोझो परिवार। अस्ति दाइसँग पनि भेट भएको थियो, यहीँ छिमेकी दाइसँग, तपाईँको भान्जा है, उहाँले पनि भन्नुहुन्थ्यो छोरा पनि एकदम सोझो हुनुहुन्छ, उहाँलाई पनि पहिला मृगौलाकै समस्या थियो, बाउ छोरालाई एउटै घरको बाउ छोरालाई नै मृगौलाको समस्या भयो, कसरी उपचार गर्ने भन्ने चिन्ता थियो।
हजुर। हजुर।
छोरालाई चाहिँ धन्न काम गर्न सक्ने चाहिँ अवस्था भएको छ, तर बुवालाई चाहिँ एकदम गम्भीर अवस्था छ भनेर हजुरकै भान्जाले भनिसकेपछि मैले थाहा पाएँ होइन।
हजुर। हजुर। हजुर।
त्यसपछि आज आएको छु।
हो।
अब हामीबाट हुने देश विदेशमा जसरी पहल गर्न सकिन्छ तपाईँहरूको लागि हामी चाहिँ पहल गर्नेछौँ। छेउमै आमा हुनुहुन्छ, आमा पनि एकदमै रोइरहनु भएको छ। यो घरमा निकै धेरै लुकेको पीडा छ। आज हामी यो उहाँहरूलाई रुवाउने चाहना त होइन, तर पनि उहाँहरूको वास्तविक दुःखले चाहिँ उहाँहरू एकदमै भक्कानिनु भएको छ, एकदमै रुनु भएको छ। कृपया यो परिवारको यो कारुणिक दृश्य देखेर, यो मन भक्कानिने यो दृश्य देखेर तपाईँहरूले सहयोग गर्न नसके पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। विभिन्न सङ्घ संस्था, विभिन्न सहयोगी मनहरू, विभिन्न मृगौला रोग सम्बन्धी विज्ञ डाक्टरहरूसम्म पुर्याइदिनु होला र बुवा धेरै चिन्ता नगर्नुहोला। अनि धेरै ठाउँमा जानुभयो, पैसा पनि धेरै सकियो होला।
हजुर। हजुर।
अस्ति हामीले हेरेका थियौँ तपाईँको हस्पिटल कागज बिलहरू धेरै पैसाहरू खर्च भएको होइन बुवा?
हजुर।
एकदमै। अनि तपाईँ जे होस् अब पुरै ठिक भएपछि के गर्न मन छ हजुरलाई विशेष?
खै अब अरू गर्न त के सकिन्थ्यो र, अब बुढेसकाल लागिसक्यो।
जे पनि घरै।
भए जे होस्, अब अलिकति बायान पाएपछि अलि कोही वर्ष ढुक्क साथमा रडाम भन्ने मन आउँछ हेर्नुहोस्।
हजुर, एकदम। अनि आमालाई कहिलेकाहीँ तेरो श्रीमान यस्तो उस्तो भनेर हेला गर्छन् कि गर्दैनन् आमा?
अनि त्यस्तो गरेको छैन हेर्नुहोस्।
अब त्यस्तो गरेको छैन बाबु।
अब बरु सहयोग जुटाउनको लागि चाहिँ सिफारिस लिनु, सबैले भन्नुभएको
हजुर हुन्छ।
हजुर।
र अब छोरा पनि अब उयो लाटो सिधा छ, उयो हाम जस्तै बोल्नु सक्न, हाम उस्ती छौँ सबै, के गर्न सकिएन बाबु।
चिन्ता नलिनुहोस्, हामी पनि सक्दो पहल गर्नेछौँ। आज तपाईँको दुःख देखेर चाहिँ हामी यहाँसम्म आएका छौँ। भोलिको दिनमा केही राहत पाउनुभयो भने बुवालाई चाहिँ धेरै धर्म हुनेछ, सबैले सहयोग गर्नुभयो भने हुन्छ।
हजुर।
धेरै चिन्ता नगर्नुहोला बुवा, अलि डाक्टरले भनेको अनुसार पनि खानपिन गर्नुहोला है।